साधु, सन्त, ऋषि, मुनि, सन्यासी र योगी भन्ने बित्तिकै तपाईको मस्तिष्कमा कस्तो तस्बिर आउँछ? लामा दारी पालेका, जटायुक्त कपाल भएका, कोही अर्धनग्न वा कोही पुरा नग्न अवस्थामा रहेका आर्यन मूलका मान्छेको तस्बिर मनमा आउँछ होला, होइन? यति मात्र कहाँ हो र? शमशानमा बसेर मृत मान्छेको खप्परमा खानेकुरा खाने, मृत मान्छेको टाउको माला लगाउने र मृत शरीरसँग सम्भोग गर्ने धार्मिक सम्प्रदायका बारेमा सुन्दा त तपाईको मनमा डरले डेरा जमाउन थाल्छ होला। को हुन् साधु सन्त अनि को हुन् नागा बाबा? कसलाई भन्ने सन्यासी अनि कस्ता हुन्छन् ऋषिमुनि? एम्बिसन गुरुको रोचक जानकारी श्रृङ्खलामा आज हामी यिनै विषयमा छर्लङ्ग पार्नेछौँ। साथमा छु म प्रेजिना देवकोटा। साधु सन्त, मुनि, सन्यासी भनेको केवल घर घरमा पुगेर भिक्षा माग्ने, आश्रम वा मन्दिरमा बसेर दिन बिताउनेहरूलाई मात्रै सम्झिनु भएको छ भने तपाई गलत हुनुहुन्छ। यी पदहरू एउटा कठोर साधनाबाट प्राप्त हुने उपलब्धि हो। यस्ता पद जो कोहीले सजिलै प्राप्त गर्न सक्दैनन्। यसका लागि अहिलेको भौतिक दुनियाँमा रहेको सुखशैल र लोभ मोह पूर्णतया त्याग्नुपर्छ। साधु भनेको साधना गर्न सक्ने व्यक्ति हो। आध्यात्मिक अभ्यास मार्फत मोक्ष प्राप्तिको उद्देश्य पूर्ति गर्नका लागि जीवित गुरुको सम्पर्कमा जाने व्यक्तिलाई हामी साधु मान्ने गर्छौं, जसले सत्यलाई बुझेका छन् र समर्पणका साथ आध्यात्मिक सुख प्राप्तिका लागि साधना गर्नेहरू सन्त हुन्। त्यस्तै आफ्नो वरपरको संसारलाई जितेर आफूभित्र रहेको ईश्वरलाई बुझेर त्यही अनुसारको निष्काम व्यवहार गर्ने व्यक्तित्वहरूलाई ऋषि भन्ने गरिन्छ। मनलाई जान्ने र बुझेर आफ्नो जीवन जिउने व्यक्तिलाई हामी मुनि भन्ने गर्छौं, जसले मनलाई साधनको रूपमा प्रयोग गरेर जीवन जिउने कला निर्धारण गर्ने गर्छन्। त्यस्तै जसले शिव र शक्तिलाई आफ्नो शरीरभित्र नै भेट्ने गर्छन् उनीहरूलाई हामी योगी भन्ने गर्छौं। यी पदहरू विभिन्न सम्प्रदायको प्रारम्भिक चरणमा प्राप्त हुने उपाधिहरू हुन्, जसमा ज्ञानलाई बढी प्राथमिकता दिइन्छ भने शस्त्रलाई कम महत्त्व दिइन्छ। अब चर्चा गरौं नागा साधु र अघोरी को हुन् भनेर। फरक धर्म र सम्प्रदायको पटक पटकको आक्रमणले सनातन धर्ममाथि खतरा पैदा हुन थालेपछि आदिगुरु शङ्कराचार्यले सनातन धर्मको रक्षाका लागि एउटा सशस्त्र समूहको आवश्यकता महसुस गरे। सबैभन्दा पहिले वेदव्यासले वनवासी सन्यासी परम्परालाई व्यवस्थित ढङ्गले सुरु गरेका थिए। उनीपछि शुकदेव, त्यसपछि धेरै ऋषिमुनिहरूले आफ्नो तरिकाले यस परम्परालाई नयाँ आकार दिँदै गए। लौकिक जीवनमा प्रचलनमा रहेका सबै शास्त्रहरूले शान्ति र अहिंसालाई बढावा दिएकाले अन्य सशस्त्र समूहले सनातन संस्कृतिमाथि पटक पटक आक्रमण गरिरहेको थियो। यस्तो अवस्थामा नागा र अघोरी जस्ता सशस्त्र र लडाकु सम्प्रदायको विकास भएको देखिन्छ। शङ्कराचार्य युवा साधुहरूको शरीर बलियो हुनुपर्छ भन्ने मान्यता राख्थे। उनीहरूको नियमित व्यायाम र हतियार प्रयोगमा दक्षता हासिल गराउनेतर्फ उनको जोड थियो। त्यही कारण एकातिर शास्त्र सिकाउने मठको निर्माण भयो भने अर्कोतर्फ हतियार चलाउने र कुस्ती खेल्ने अखडाको विकास भयो। मध्यकालतिर विदेशी आक्रमणका बेला भारतमा धेरै पटक स्थानीय राजा र सम्राटहरूले नागा योद्धा साधुहरूको सहयोग लिएको इतिहास भेटिन्छ। भारतीय इतिहासमा यस्ता धेरै गौरवशाली लडाईँहरूबारे उल्लेख भएको छ, जसमा 40,000 भन्दा बढी नागा योद्धाहरूले युद्ध गरेर भारतलाई विदेशी आक्रमणबाट जोगाएका थिए। मथुरा वृन्दावनपछि अहमद शाह अब्दालीले गोकुलमा आक्रमण गर्दा नागा साधुहरूले प्रतिरक्षा गरेर गोकुलको रक्षा गरेका थिए। त्यसपछि विभिन्न क्षेत्रका शासकहरूले नागा साधुहरूलाई सम्मान र त्यो परम्परालाई बढावा दिन थालेको इतिहास देखिन्छ। त्यसैले यी दुई सम्प्रदायको सुरुवात नै सनातनहरूको रक्षाको लागि भएको हो। अहिले पनि कतिपय नागाहरू समुदायमा गएर सनातन धर्मको प्रचार प्रसारका काम गर्ने गर्छन्। अब कुरा गरौं नागाको। अघोरीहरू जीवन र मृत्युको सत्यता खोज्नमा व्यस्त हुने गर्छन्। नागा र अघोरी बन्न सानो साधना र तपस्याले पुग्दैन। यी दुवैलाई आआफ्नो सम्प्रदायको अखडाले नागा र अघोरीको पद दिने गर्छन्। यी दुवैको लागि 12 वर्षको समय लाग्ने गर्छ। यो बीचमा एउटा मात्रै नियम उल्लङ्घन भयो भने पनि उनीहरूलाई अखडाबाट निष्कासन गर्ने गरिन्छ। नागा उपासना गर्नु भनेको सांसारिक जीवनबाट पूर्णतया अलग रहनु, इन्द्रियलाई नियन्त्रण गर्नु र सबै प्रकारका कामनाहरूको अन्त्य गर्नु हो भन्ने ज्ञान अखडामा दिइन्छ। त्यसपछि वर्षौंसम्म परीक्षा सञ्चालन गरिन्छ, जसमा तपस्या, ब्रह्मचर्य, शान्तता, ध्यान, त्याग र धार्मिक अनुशासन र निष्ठा आदिको परीक्षण हुन्छन्। त्यसपछि उनीहरूले आफ्नो श्राद्ध, मुण्डन र पिण्डदान गर्छन् र गुरु मन्त्र लिएर सन्यास धर्ममा दीक्षा लिन सुरु गर्छन्। यी परीक्षा पास गरेपछि महापुरुषबाट दीक्षा लिन योग्य भइन्छ। पछिल्लो परीक्षण भनेको आफ्नै योग्य पवित्र पिण्डदानको हो, जसलाई बिजवान भनिन्छ। अन्तिम प्रक्रिया महाकुम्भको समयमा हुन्छ, जसमा आफ्नै पिण्डदान र दण्डी संस्कार आदि समावेश हुन्छन्। नागा सन्तले शाही स्नान गर्नु अघि पुरै लुगा लगाएर आफ्नो देवताको पूजा गर्ने गर्छन्। अन्तिम परीक्षा चाहिँ दिगम्बर र त्यसपछि श्री दिगम्बरको हो। दिगम्बर नागाले लगौटी लगाउन सक्छ भने श्री दिगम्बरले कपडा बिना नै बाँच्नुपर्छ। श्री दिगम्बर नागाको इन्द्रिय नियन्त्रण गरिएको हुन्छ। नागा साधुहरूको धेरै विशेष संस्कारहरूमा तिनीहरूको कर्मेन्द्रियहरूमा व्याप्त भौतिक दुनियाँको लोभमोह भङ्ग गराइएको हुन्छ। अन्तमा कुम्भ मेलामा शाही स्नान गरेपछि मात्र उनीहरूलाई नागा साधुको उपाधि दिइन्छ। यसरी शारीरिक रूपमा सबै नागा साधुहरू अलग हुन्छन्। यी सबै प्रक्रिया पूरा गर्नका लागि झन्डै 12 वर्षसम्मको समय लाग्छ। नागा बनिसकेपछि निर्वस्त्र शरीरमा लगौटी लगाएर उनीहरूले सामाजिक धर्म धानेका हुन्छन्। भवभूत र चन्दनले शरीरको माथिल्लो भाग ढाक्ने, खुट्टामा फलाम वा चाँदीको चुरा, औँठी, पञ्चकेश लगाउने, कम्मरमा फूलको माला, निधारमा रोली टाँसी लगाउने गर्छन्। सामान्यतया नागा सम्प्रदायका साधुहरूले हातमा चिम्टा बोकेका हुन्छन्। डमरू वा कमण्डलु, कपालको लट र तिलक, काजल, हातमा काँडा, शरीरमा टाँसिएको विभूति र पाखुरामा रुद्राक्षको माला लगायत 17 श्रृङ्गारले नागाहरू अन्यभन्दा भिन्न देखिन्छन्। अब जानौं अघोरीबारे। नागाहरूभन्दा झनै माथिल्लो साधनाबाट प्राप्त हुने पद हो अघोरी। सामान्यतया अघोरीहरूको स्वभाव निकै रुखो हुन्छ भन्ने भ्रम धेरैमा देख्न सकिन्छ। झट्ट हेर्दा रुखो देखिए पनि उनीहरूको मनमा जनहितको भावना र करुणा धेरै हुन्छ भन्ने मान्यता रहेको छ। उनीहरूको तालिम पनि यही तरिकाले गर्ने गरिन्छ। सन् 2008मा रिचर्ड ग्रान्टले वासिङटन पोस्टमा लेखेको एक आलेखमा भने वाराणसीमा बस्ने 1000 वर्ष पुरानो अघोर सम्प्रदायका पुरुषहरूले मानव खप्परबाट मदिरा सेवन गर्ने गरेको, लासहरूसँग यौन सम्पर्क गर्ने गरेको र गङ्गाको किनारमा जलाइने चिताबाट मृतकहरूको जलेको अवशेष खाने गरेको उल्लेख गरेका छन्। उनीहरू मृतकको मासु खाँदा आफू अमर हुनेछन् र अलौकिक शक्ति प्राप्त हुन्छ भन्ने मान्यता राख्छन् भन्ने आलेखमा उल्लेख गरिएको छ। तर मान्छेको टाउको युक्त माला लगाउने र मान्छेको खप्परलाई कचौरा बनाएर खानेकुरा त्यही खप्परमा राखेर खाने बाहेक त्यहाँ भनिएको जस्तो संस्कारबारे भने हिन्दू संस्कृतिमा त्यति उल्लेख देखिँदैन। मानव खोपडी अघोरी साधुहरूको एक विशेष चिन्ह हो। अघोरी शब्दको अर्थ संस्कृतमा प्रकाशतर्फ भन्ने हुन्छ। अघोरी साधुहरूलाई भगवान शिवको परम भक्त मानिन्छ। उनीहरूले सधैँ आफ्नो साथमा मानव खोपडी बोक्ने गर्छन्, जुन उनीहरूको भक्तिको प्रतीक हो। भगवान दत्तात्रेयलाई अघोरी सन्तहरूको गुरु मानिन्छ, जसलाई शिव, विष्णु र ब्रह्माको अवतार भनिन्छ। यी ऋषिहरू संसारको सामान्य परम्पराबाट टाढै रहन्छन् र जीवन मृत्युको रहस्य बुझ्नमा व्यस्त रहन्छन्। अघोरी साधुहरू तपस्यामा मग्न रहन्छन् र भगवान शिवको मात्र पूजा गर्छन्। नागा साधुहरू जस्तै उनीहरूलाई समाजसँग खासै सरोकार हुँदैन। अब चर्चा गरौँ अखडाको सञ्चालन र तिनीहरूको पदीय मर्यादा क्रमबारे। नेपाली जनजीवनमा अखडा भन्ने शब्दलाई धेरै प्रयोगमा ल्याएको देखिन्छ। बृहत नेपाली शब्दकोशले जोगी, फकीर बस्ने ठाउँ वा कुस्ती आदि खेल्ने ठाउँको रूपमा अखडालाई परिभाषित गरेको छ। तर परम्परागत रूपमा भने सनातन धर्मको रक्षार्थ युवाहरूलाई शस्त्रसहितको तालिम दिनका लागि अखडा खोल्ने चलन थियो। ऐतिहासिक मान्यता अनुसार 8औं शताब्दीमा आदिगुरु शङ्कराचार्यले अखडालाई आधुनिक अखडाको रूपमा विकास गरेका हुन्। त्यस्ता अखडाहरूले धेरै प्रकारका धार्मिक कार्यक्रमहरू आयोजना गर्ने गर्छन्। कुम्भ र महाकुम्भहरूको आयोजना गर्ने मुख्य जिम्मेवारी पनि अखडाको नै हुन्छ। अखडाको सबैभन्दा उच्च पद महामण्डलेश्वरको हो। अखडाहरूमा महामण्डलेश्वरको पद गौरवशाली र प्रभावशाली रहने गरेको छ।
महामण्डलेश्वरको जीवन त्यागले भरिएको हुन्छ। यो उपाधि पाउनको लागि ज्ञान र त्यागसहित 5 थरीको परीक्षा उत्तीर्ण गर्नै पर्छ। उपाधि पाएपछि जीवनभर सबै बन्धनमा बाँधिरहनुपर्छ। यदि अखडाको एउटा मात्रै नियम उल्लङ्घन भयो भने पनि सो व्यक्ति महामण्डलेश्वरको पदबाट निष्कासित हुन्छ। महामण्डलेश्वर भन्दा तल्लो तहमा मण्डलेश्वर र त्यसभन्दा तल्लो तहमा महन्त रहने गर्छन्। यसबाहेक पनि उनीहरूको प्राथमिकताको आधारमा विभिन्न पदहरू दिने गरिन्छ। कोतवाल, पुजारी, बडा कोतवाल, भण्डारी, कोठारी, बडा कोठारी र सचिव जस्ता पदहरू अखडामा हुने गर्छन्। यी सबै पदको आफ्नो योग्यता र नियम तय गरिएको हुन्छ। आदिगुरु शङ्कराचार्यले तत्कालीन समयमा 13वटा अखडा स्थापना गरेका थिए भन्ने कथन भेट्न सकिन्छ। नागा र अघोरीहरूले आफ्नो जीवनलाई ईश्वरको खोजीमा समर्पित गरेर एउटा महत्त्वपूर्ण सन्देश दिएका छन्। जीवनको उद्देश्य केवल भौतिक सुख सुविधा प्राप्त गर्नु मात्र होइन, बरु आत्मअनुशासन, त्याग र ईश्वरको खोजी गर्नु पनि हो। एम्बिसन गुरुको रोचक जानकारी श्रृङ्खलामा हामीले नागा र अघोरी जस्ता विभिन्न साधुहरूको चर्चा गर्नुका साथै उनीहरूको बन्ने प्रक्रिया र मर्यादा क्रमको बारेमा बुझ्यौं। यस्तै अरू रोचक सामग्रीको लागि हाम्रो अडियो श्रृङ्खला सुन्दै गर्नुहोला। नमस्कार।